नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा आज पनि अतिथिका साथमा उपस्थित भइसकेको छु। चलचित्र मङ्गलम फागुन 25 गतेदेखि प्रदर्शनमा आउने चलचित्र हो। नवल नेपाल निर्देशित चलचित्र हो। यो आशा गरिएको चलचित्र हो। गीत सङ्गीतको चर्चा छ, ट्रेलरको चर्चा छ। शिल्पा पोखरेल प्रस्तुतकर्ता रहेको चलचित्र हो। छविराज प्रोडक्सनको ब्यानरमा बनेको चलचित्र, छविराज ओझा कार्यकारी निर्माता रहेको चलचित्र हो। यो चलचित्र मङ्गलममा मुख्य कलाकारहरूमा शिल्पा पोखरेल, पुष्प खड्का, पृथ्वीराज प्रसाई रहेका छन्। आज म कुराकानी गर्ने क्रममा चलचित्रका निर्देशक त्यस्तै गरेर कलाकार पृथ्वीराज प्रसाईसँग कुराकानी गर्दैछु। अब लागौँ कुराकानीतिर। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद श्याम सर।
Thank you so much.
रिलिज नजिकै छ डाइरेक्टर साहब।
नजिकिँदैछ, थोर बहुत हताश पनि छौँ हामी, अलिकति रस पनि छ, पर्खिरहेछौँ हामी त्यो दिन।
तपाईँले निर्देशन गरेको पहिलो चलचित्र श्रीमान, त्यसपछि महसुस, भागसानी भाग, अनि त्यस्तै गरेर लज्जा, अब यो पाँचौँ चलचित्र।
अघिल्ला चलचित्रहरू जुन मनले जुन मस्तिष्कले बनायो, चलचित्र मङ्गलम पनि त्यही मनले त्यही मस्तिष्कले बनायो होइन। अघिल्ला चलचित्रहरू दर्शकहरूले खुब रुचाइदिनु भयो, आभारी छु त्यसप्रति, र यसलाई पनि त्यसै गरी रुचाइदिनुहुन्छ र त्यसैको निरन्तरता हो भन्न रुचाउँछु म।
जस्तो सङ्ख्यात्मक हिसाबले तपाईँको क्षमताका हिसाबले गर्दाखेरि, तपाईँलाई आउने अफरहरूका हिसाबले गर्दाखेरि पाँचवटा चलचित्र यो लामो बिचमा चाहिँ आउनु भनेको सङ्ख्या चाहिँ कम जस्तो लाग्दैन यहाँलाई? अब तपाईँले मैले निर्देशन गर्ने चलचित्रहरूमा पाँचवटा चलचित्र अहिलेसम्म कम हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मुख्यतः मेरो कमजोरी के रह्यो भने, जस्तो मैले एउटा कुनै मुभी डाइरेक्सन गरेँ, त्यो तयार पनि भयो, त्यसपछि त्यसको रिलिज डेटसम्म मैले पर्खिनै पर्छ। रिलिज 6 महिना उता धकेलियो, त्यसपछि त्यो 6 महिनाको समय चाहिँ म अर्को सिनेमामा प्रयोग गरौँ न है भन्दाखेरि म स्थिर नै हुन सक्दिनँ। त्यो फिल्म रिलिज छ, के हुने हो, पब्लिसिटी कस्तो हुने हो होइन, पब्लिसिटीका म्याटरहरू कस्ता हुने हुन्, पोस्टर कस्तो बन्ने हो, पत्रकार साथीहरूसँग सहकार्य कसरी गरिने हो, त्यतातिर मन दिमाग जाँदो रहेछ क्या। त्यो भएर पनि बरु 6-7 महिना लागोस्, यो सकेर मात्रै अर्को गर्छु भन्ने हिसाबले गएको हो। र त्यसै गरी जस्तो मलाई स्क्रिप्ट तयार गर्नलाई अलिकति टाइम लाग्छ, स्क्रिप्ट पछि कलाकारहरू चयन गर्न, गीत सङ्गीतको पाटोदेखि लिएर जुन पूर्वाधार कामहरू हुन्छ सिनेमा बनाउनुभन्दा अगाडिका, त्यसमा मलाई अलिकति टाइम लाग्छ। म हतार चाहिँ गर्दिनँ, चाँडै गरौँ चाँडै सकौँ होइन, छिटो छिटो मुभीहरू बनाऊँ, त्यो चाहिँ भन्न मन लागेन मलाई।
जे गरिरहेको छु मैले सही गरिरहेको छु।
ठिक छु म आफू सन्तुष्ट छु। अब आर्थिक हिसाबले हेर्दाखेरि त्यो अलग पाटो भयो होला होइन, म सन्तुष्ट छु।
होइन, मैले त्यही प्रश्न सोध्न खोज्दै थिएँ यहाँलाई।
अब 23-24 वर्ष भयो, यसै गरी जीवन बितिरहेछ, अब कति बाँचिएला र 23-24 त हो नि, त्यस्तो लाग्छ मलाई।
जिम्मेवारी पनि त बढ्दै जान्छ नि त। पहिला 23-24 वर्ष अगाडि सङ्घर्ष गर्दाका जिम्मेवारी जति थिए, अहिले त पक्कै पनि बढ्या होला यहाँलाई।
बढ्या छ, बढ्या छ, 2 गुणा।
त्यो फिलफुल त्यो जिम्मेवारी पुरा गर्नका लागि पनि आर्थिक रूपमा पनि आफू अलिकति सबल बन्नुपर्ने अवस्था पक्कै पनि छ होला, जरुरी पनि छ होला।
बोल्दा तितो लाग्ला, तर नेपाली मुभीको पैसाले तपाईँले भने जस्तो पुग्दैन। त्यो व्यर्थ छ। त्यो धेरैवटा सिनेमा गरौँ, धेरै पैसा कमाउँ, त्यो व्यर्थ छ। हामीले नबोले पनि हुन्छ। कति 5 वर्षको लागि 10 वर्षको लागि रिटायर लाइफ त हुन्छ, त्यसपछि के त भन्ने कुरा आउँछ। त्यसकारण बरु नकमाइयोस् पैसा, मनदेखि काम गरौँ, प्रतिष्ठा आफ्नो बनोस्, थोर बहुत जतिसुकै ठुलो होस् न त्यो बनोस्, बरु कामै गर्ने, क्वान्टिटी नहेर्ने, क्वालिटी हेर्ने, सकेसम्मको। पैसा भनेको त आउँछ जान्छ।
राम्रो विचार। पृथ्वीजी, कस्तो लागिरहेछ अब सिनेमा रिलिज अर्को अब हुँदैछ, प्रचार प्रसार तीव्र रूपमा भइरहेछ।
एकदमै खुसी छु जुन अब हाम्रो गाना रिलिज भयो, ट्रेलर दर्शकले एकदमै मन पराइदिनु भयो, रिलिज डेट पनि नजदिकै छ, ढुकढुकी बढ्दैछ। मलाई लाग्छ दर्शकले यसपालि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ,
योभन्दा अगाडि जति माया गर्नुभएको थियो दर्शकहरूले, जसरी तपाईँहरूलाई स्वीकार्नु भएको थियो, त्योभन्दा अझै बढी माया पाउँछु यसपटक मैले भन्ने लोभ हुन्छ नि, लोभ।
त्योभन्दा पनि धेरै। हजुर, त्यो त होइन आशा, त्यो त भइ नै हाल्छ। प्रत्येकचोटि जुन मुभी गर्दा पनि होइन आश त भइहाल्छ, यो मुभीमा चाहिँ मलाई दर्शकले यति माया गरिदिनुहुन्छ भनेर। र मङ्गलामा पनि मैले त्यति नै आशा गरेको छु, जुन मैले मङ्गलममा मैले जुन न्याय गरेको छु आफ्नो क्यारेक्टरलाई, जुन पटकथालाई, दर्शकले मलाई लाग्छ मैले चाहिँ 100% दिने कोसिस गरेको छु र कति पर्सेन्ट चाहिँ मैले गरेँ भनेर दर्शकले दिनुहुन्छ र त्यो ढुकढुकी बढ्दै आइरहेछ अझ नजिक नजिक।
जस्तो निर्देशकज्यू यहीँ हुनुहुन्छ, कोसिसै मात्रै गरेको छु भन्दाखेरि पनि अलि नमिल्ला, 100% दिएको छु मैले भन्न चाहिँ कतिको सक्नुहुन्छ?
हजुर होइन, त्यो त दाइले भन्नुहुन्छ नि, ल पृथ्वीले 100% दिएको छ है भने मेरो तर्फबाट दिएको छु।
होइन, हेर्नु नै हेर्नु भयो होला सिनेमा अहिलेसम्म होइन, मङ्गलम पक्कै पनि केही अंशहरू त हेर्नुभयो तपाईँले।
हजुर,
हेर्दाखेरि चाहिँ मैले साँच्चीकै चाहिँ पहिलाभन्दा यसपटक धेरै राम्रो काम गरेको रहेछु है।
त्यही कन्फिडेन्ट भएर दर्शकलाई भनेको मैले। अब म कन्फिडेन्ट भएँ र दर्शकले पनि मलाई रुचाइदिनु पऱ्यो नि त, दर्शकले पनि यति गरेछ है, सुधार गरेछ भन्ने त हुन्छ।
अलिक कस्तो सिनेमा मङ्गलम?
मङ्गलम शब्दले नि एकदमै भारी शब्द छ मङ्गलम। यो सबैको मङ्गल होस्, सबैको शुभ होस्।
शुभ होस्।
जिन्दगीमा सुख र दुःख भन्ने हुन्छ। सुख पनि नियन्त्रित होस् र दुःख पनि नियन्त्रित होस्। सुख पनि बढी हुनुहुन्न, दुःख पनि बढी हुनुहुन्न। त्यो जीवनको ब्यालेन्स गर्ने काममै आधारित छ चलचित्र मङ्गलम।
सुख बढी भयो भने मान्छे मात्तिन्छ, दुःख भयो भने आत्तिन्छ।
मातिन्छ, आत्तिन्छ, त्यो दुइटैलाई नियन्त्रण गर्ने काम चाहिँ मङ्गलम शब्दले ओगटेको छ। र यो विशुद्ध पारिवारिक सिनेमा हो। रङ्गिन छ, यसमा दुई मत छैन। सिनेमा भनेको रङ्गिनै हुनुपर्छ, अलिकति रङ्गिलो लाइफ हुनुपर्छ, मान्छेले देखेको आँखाले देखेको भन्दा पनि अलिकति उच्च तहमा हुनुपर्छ सिनेमा भनेको। त्यहाँ जाने कोसिस गरेका छौँ हामीले। जुन कुरो देखेर पनि हामीले सम्बोधन गरेका छैनौँ, देखेर पनि प्रतिक्रिया दिएका छैनौँ, त्यसलाई हामीले नजिकबाट चिन्ने कोसिस गरेका छौँ।
भनिहाल्नु, मान्छेको जीवन चाहिँ रङ्गिन हुनुपर्छ भन्नुभयो।
हजुर, डेफिनेटली त्यो त हो।
जस्तो गीत सङ्गीतको चर्चा रहँदा रहँदै चलचित्रको ट्रेलर आयो, कता कता बढी वियोगका कुराहरू पो चलचित्रमा देखिन्छ कि छ कि पीडा बढी समावेश भएको छ कि भन्ने लाग्दो रहेछ कता कता त्यो ट्रेलर हेर्दाखेरि।
हजुर हजुर।
त्यस्तो छ कि छैन?
अब यस्तो हुन्छ, जस्तो श्याम सरको जीवन कसरी व्यतीत भएको छ त्यो आफ्नो ठाउँमा छ, र नवल नेपालको जीवन कसरी व्यतीत भएको छ यो आफ्नो ठाउँमा छ। एउटा डाइरेक्टरले श्याम सरको जीवनमा आधारित भएर बनाउने कि मेरो जीवनमा आधारित भएर बनाउने त्यो छान्न पाउँछ।
छान्न पाउँछ।
छान्दाखेरि यदि मेरो जीवन एउटा डाइरेक्टरलाई मन पर्यो भने मेरो जीवनलाई लिन्छ उसले, तर त्यो जीवनलाई डोर्याउने क्रममा दर्शकहरूलाई बोर नहोस्, दर्शकहरू पैसा तिरेर मनोरञ्जन गर्न जानुभएको हो, उहाँहरूलाई एक किसिमको हौसला, एक किसिमको भनौँ न उत्साह होस् भनेर हामीले बिचबिचमा जस्तो लोकगीतहरू छ होइन, अनि डान्स गर्ने टाइपका गीतहरू छन्। अगाडि नै पृथ्वीजीले त्यति राम्रो डान्स गर्नुभएको छ, मेलोडी सुन्नेलाई मेलोडी सङ छ, अनि एउटा सानो स्याड सङ पनि छ।
पृथ्वी।
तर त्यो स्याड सङ चाहिँ पार्श्व सङ्गीतको लागि मात्रै हामीले काम गरेका छौँ।
जस्तो यो सिनेमा अहिले भन्छ नि, सिनेमा यति करोडमा बनिरहेको छ, मेकिङ एकदमै अहिलेसम्म नगरिएको मेकिङ गरिरहेको छ भन्ने किसिमले त्यो भनाइलाई व्यावसायिक रूपमा प्रयोग गर्नका लागि एउटा गतिलो अस्त्र चाहिँ कतिले बनाइरहेका छन्। कतिले भन्छन् मेरो सिनेमाको विषयवस्तु नै यति महत्त्वपूर्ण छ, विषयवस्तु मेरो प्राथमिकता मेरो सिनेमाको कन्टेन्ट हो है, एकदमै मुख्य पाटो भनेको मेरो सिनेमाको कन्टेन्ट हो भन्नेहरू पनि छन्। कतिले फेरि मेरो सिनेमाको ब्याकबोन भनेका कलाकारहरू रे, एकदमै बिकेका चाहिँ कलाकारहरू छन्, अनि यी सिनेमालाई हेर्न हलसम्म दर्शकहरू तान्दै लाग्छ भन्नेहरू छन्। त यो सिनेमालाई तपाईँले कसरी हेर्नु भएको छ? विषयवस्तु एकदमै बलियो छ, मजबुत छ, फरक छ, या मेकिङ अब छविराज ओझा पुरानो निर्माता हुनुहुन्छ, यस कारणले यो सिनेमा त्यति कम्प्रोमाइज गरेको छैन त्यो छ, या कलाकारहरू छ भनेर तपाईँले ठ्याक्क भन्दाखेरि चाहिँ के भनेर चाहिँ दर्शकहरूलाई ढ्याक्क हलसम्म चाहिँ तान्नलाई सजिलो हुने आधार के छ यहाँ?
अब यस्तो छ, मान्छेहरूले
कतिले नयाँ नै हुँदा पनि नयाँ कलाकारहरू छन्, विश्वास मैले चिज बनाएको छु, उहाँहरू निराश हुनुहुन्न भन्नेहरू पनि हुनुहुन्छ।
मतलब सिनेकर्मीहरूले आफ्नो सिनेमालाई जुन हिसाबले ठुलो मान्यता दिनुहुन्छ, कसैको मेकिङ बलियो होला, कसैको एकदमै मुस्ताङ मनाङतिर अथवा भनौँ न युरोप अमेरिकातिर गएर खिच्नु भएको होला, अथवा कसैको कन्टेन्ट बलियो होला, कसैको कलाकार बलियो होला। म त्यो कहीँ पनि म त्यहाँ छैन। म कहाँनिर छु भने खालि ठुलो कुरो गरे जस्तो नहोस्, मेरो मनले हजुरको मनलाई हुक गर्न खोजेको छ, मेरो सिनेमा त्यति मात्रै छ। कलाकार यिनै हुन्, प्रविधि हाम्रो त्यही क्यामेरा हो, फोके क्यामेरा हो होइन, टेक्नोलोजी सबै त्यही हो। खालि के भने मैले दिन खोजेको कुराले अथवा मैले व्यक्त गर्न खोजेको कुराले श्याम सरको मनलाई हुक गर्न खोज्यो कि खोजेन, म त्यहाँ ट्राई गरेको छु। हाम्रो नेपालीहरूको आफ्नै संस्कार छ, आफ्नै कल्चर छ, आफ्नै त्यो के भन्छ आफ्नै लेभल छ होइन, हाम्रो आफ्नो नजर छ, हाम्रो आफ्नो दिमाग छ।
यो नेपाली समाजको दिमागभन्दा म बाहिर जानै सक्दिनँ नि। होला सिनेमा रङ्गिन बनाउनुपर्छ, धेरै बजेट लगाउनुपर्छ, युरोप अमेरिकातिर गएर खिच्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर म भनेको कस्तो भने सकभर मनसँग मनलाई जोडौँ होइन, आँखालाई शीतलता यसै पनि छँदैछ, धेरै दिमागलाई टर्चर नदिउँ दर्शकहरूको, दिमागलाई धेरै टर्चर गऱ्यो भने भारी हुन्छ शरीर, मनलाई चाहिँ छुन खोजौँ, बास मेरो त्यति छ।
छवि ओझाले कोही कलाकारलाई ल्याइसकेपछि, नयाँ अनुहारलाई ल्याइसकेपछि अथवा सुरुमा सिनेमा सुटिङ सकीमा जानु अगाडि चाहिँ को ल्यायो भन्ने थाहा हुँदैन, लिइसकेपछि लगभग लगभग रिपिट चाहिँ भइरहेको अवस्था पनि, तपाईँ पनि रिपिट हुनुभएको थियो छविराज प्रोडक्सनमा। कारण खास कारण हुन्छ नि के
हजुर, अब रिपिट हुनुको कारण त दाइलाई थाहा होला।
जस्तो तपाईँ आफूलाई पनि आफ्नो साइडबाट हेर्दा म मेरो यो थियो है, साँच्चै यो स्क्रिप्टमा म फिट थिएँ या अन्य कुराहरू जस्तो तपाईँको मन हुन्छ नि त, कहिलेकाहीँ एकदमै तपाईँ निर्माता निर्देशकको मनमा बस्नुभयो भनेदेखि तपाईँले काम ठिकै गर्दाखेरि पनि होइन काम गर्न ऊ छ, उसले मेहनत गर्छ, उसलाई ल्याउँ भन्ने हुन्छ कि चाहिँ तपाईँले अलिअलि घमण्ड गर्दा गर्दै पनि चरित्रमा तपाईँको अप्सनै विकल्प नै कोही छैन भनेदेखि लिनुपर्ने हुन्छ।
होइन, सायद म यो होइन त्यस्तो होइन, म जस्तो छैबासँग पनि क्लोज छु, दाइसँग पनि क्लोज छु, हामी भेट भइरहन्थ्यो, गफ गाफ भइरहन्थ्यो, दाइहरूको मुभी बनाउने कुरा भइरहेको थियो। अनि दाइले चाहिँ एक दिन मलाई भन्नुभयो, पृथ्वी यो क्यारेक्टरमा तिमी फिट हुन्छौ, गर्छौ भन्नुभयो। अँ अब फिट हुन्छ भने म गर्छु। अनि त्यसपछि गरेको। अब दाइले सोध्नुपर्छ यो कुरा त।
उहाँ नै फिट भएर जस्तो
यसो हो, मलाई एउटा अलिकति उटपट्याङ टाइपको केटा चाहिएको थियो, पुष्प अलिकति रिजर्भ टाइपको, अलिकति मेच्योर क्यारेक्टर होइन, त्यसको विपरीत अलिकति फाङलाङ फुङलुङ गर्ने होइन, जिस्किने, हाँसेल गर्ने, ठट्टा गर्ने एउटा बाउको प्यारो छोरो होइन, बोल्दा पनि के बोल्दैछ त्यो नसोच्ने त्यस्तो टाइपको एउटा क्यारेक्टर थियो। नजिकको देउतालाई छोडेर बाहिर जान सकिनँ मैले, किनभने अब एक त छविराज प्रोडक्सनबाटै उत्पादित उहाँ कलाकार, छविराज दाइकै काम गर्ने भइसकेपछि पृथ्वीजी हुनुहुन्थ्यो, हुन्छ उहाँले सक्नुहुन्छ गर्नुहुन्छ भन्ने लाग्यो र अनि पृथ्वीजीलाई गराइएको हो।
सकिएन। हुन्छ नि रहर, तपाईँलाई काम गर्न चाहिँ कोसँग काम गर्ने हुन्छ, इच्छा हुन्छ नि, म फलाना निर्देशकसँग काम गर्ने इच्छा छ है मेरो अब भन्ने। अब
मेरो फर्स्ट मुभी गरिसकेपछि दाइसँगै काम गर्ने इच्छा थियो, जुन मैले दाइको श्रीमान मुभी हेरेको थिएँ होइन। म लास्ट मुभी हेर्दै जाँदाखेरि म रोएको थिएँ, नवल दाइसँग काम गर्न पाएदेखि हुन्थ्यो भने त्यो दिन चाहिँ आइ नै हाल्यो। अबका दिनमा अब सोच्थेँ, अब मङ्गलमको रिलिज
कति वर्ष अगाडि देखेको तपाईँले नवल नेपालसँग डाइरेक्टरसँग काम गर्न पाउने भन्ने त्यो देखेको सपना कति वर्षपछि पुरा भएछ?
मैले लज्जा होइन, लज्जा सुटिङ टाइममा दाइलाई चिनेको, अनि त्यसपछि दाइको मुभी अलरेडी हिट थियो होइन, अनि मैले युट्युबमा हेरेको। युट्युब भन्नाले एकजना मोबाइलमा थियो, मोबाइलमा हेरेको।
अब त्यो मितिमा अरू पनि चलचित्र आउँदैछन्, अरू त्यतातिर नजाउँ होइन। अब गीत सङ्गीतको चर्चा चाहिँ धेरै छ। अब दसैँमा रिलिज भनेको थियो, अब फागुन 25मा हुँदैछ। गीत सङ्गीतले चाहिँ चलचित्र चल्ने विश्वास गर्ने आधार कतिको देख्नुहुन्छ?
होइन, गीत सङ्गीत भनेको त त्यो चलचित्रसम्म पुग्ने खुड्किलो हो, त्यो चाहिन्छ। सङ्गीत बिनाको जीवन अधुरो रहन्छ। सङ्गीत बिनाका चलचित्रहरू पनि बन्छन्, नबनिने होइनन्, तर अहिले जुन हामी मूल सिनेमाहरू उत्पादन गर्छौँ जो व्यवसायका लागि, त्यसमा गीत सङ्गीत भनेको त ठुलो कुरा हो। सङ्गीतले मनलाई छुन्छ, अघि पनि मैले भने होइन, यसै त विषयले मनलाई छुन्छ, त्यसमाथि सङ्गीतले मनलाई छुन्छ। सङ्गीत भनेको इन्द्रेणीको एउटा रङ्ग हो, सातवटा रङ्गमध्ये एउटा रङ्ग हो इन्द्रेणीको। एउटा रङ्गै निकालिदियो भने त पुरो हुन्छ नि त इन्द्रेणी। त्यसकारण सङ्गीतको ठुलो हात छ सर, सङ्गीतले नै हो आम दर्शकहरू जो नेपाली सिनेमा पर्खेर बसिराख्नु भएको छ उहाँहरूलाई हलसम्म लैजाने चाहिँ सङ्गीतै हो।
अन्तिममा अब तपाईँको दर्शक मङ्गलमको पर्खाइमा आउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
चलचित्र मङ्गलम मनबाट बनाइएको चलचित्र हो, यसमा झुक्क्याउने काम गरिएको छैन। भलै होला मैले अहिले अन्तर्वार्ता दिँदै गर्दाखेरि म अलिकति इमोसनल भएँ होला, म अलिकति भावुक भएँ होला, सायद सिनेमा पनि त्यही रङ्गको होला, त्यो आफ्नो ठाउँमा छ। तर सत्य चाहिँ के हो भने दुःखका कुरा धेरै कति गरिराख्नु, सुखमा पनि बिताउँ भनेर दुःखलाई बिर्सिएर जो रमाइरहेका ती आम दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि चाहिँ यो एउटा मनबाट बनाइएको रमाइलो एउटा पारिवारिक सिनेमा हो जसभित्र दुःखका कुराहरू छन्, सुखका कुराहरू छन्, सङ्गीतका कुराहरू छन्, तरङ्गका कुराहरू छन् होइन, समग्र एउटा प्याकेज छ। यो हेर्दाखेरि भलै तपाईँको मुटुमा गाँठो पर्ला, तर रमिता चाहिँ लाग्नेछ, रमाइलो चाहिँ लाग्नेछ।
अन्तिममा पृथ्वी, अब मङ्गलम रिलिज हुँदैछ फागुन 25 मा, के भन्न चाहनुहुन्छ तपाईँका दर्शक?
ढुकढुकी त बढी नै रहेछ होइन। मङ्गलममा एउटा पारिवारिक मुभी, एउटा परिवारको कथालाई लिएर जस्तो दाइले भन्नुभयो सबै चिज समेटेर एउटा प्याकेज राम्रो, जस्तो जो गए पनि सरी दर्शकहरू हेर्न गई सबैले मन पराइदिनुहुन्छ। र एउटा प्रेमले प्रेम गर्ने र एउटा श्रीमानले श्रीमतीलाई कति माया गर्छ भन्ने चिज चाहिँ फागुन 25 गते थाहा हुन्छ र दर्शकहरूले असाध्यै मन पराइदिनुहुन्छ मलाई लाग्छ।
चलचित्र मङ्गलम व्यावसायिक रूपमा हिट, सुपरहिट होस्, डाक्टर साहबको अर्को सुपरहिट चलचित्र मङ्गलम भनेर हामीले पनि भन्न पाइयोस्, दर्शकहरूले त्यही किसिमले स्वीकार दिएको हेर्न पाइयोस्, चलचित्र हेर्दा वाह क्या सिनेमा बनेछ है भनेर हामीले भन्न पाइयोस्। धेरै धेरै शुभकामना यहाँलाई।
हजुरको शुभकामना हामीलाई लागोस् सर, हाम्रो मङ्गल होस्, हजुरको मङ्गल होस्। प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, यहाँले बोलाउनु भयो, दुई चारवटा कुराहरू सेयर गर्न मौका दिनुभयो, खुसी लाग्यो।
Thank you दाइ।
दर्शकवृन्द, अहिले भर्खरै चलचित्र मङ्गलमका निर्देशक नवल नेपाल, त्यस्तै गरेर कलाकार पृथ्वीराज प्रसाईसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरू, त्यस्तै गरेर कलाकारहरूसँग गरिएका कुराकानीहरू हेर्न चाहनुहुन्छ भने तपाईँ इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ भने मिजल पिक्चर्समा पनि तपाईँ कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ युट्युबमा भने मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।